सामुदायिक वन उपभोक्ता महासंघ नेपाल फेकोफनका अनुसार देशभर 23,000 भन्दा बढी सामुदायिक वनहरू रहेका छन्। नाङ्गा डाँडा पाखामा बिरुवा रोप्दै हरियाली बनाउने तथा घाँस दाउरा लगायतका दैनिक आवश्यकता पूर्ति गर्ने उद्देश्यसहित सञ्चालित सामुदायिक वनले पछिल्ला समयमा रचनात्मक अभ्यास पनि गरिरहेका छन्।
जाजरकोट शिवालय गाउँपालिका वडा नम्बर 3 मा रहेको मेलटाकुरा टाकाचुला सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वन समूहको क्षेत्रभित्र रहेका 3वटा टोल घोडाछाल, टाकाकाँडा, भोटेचौरका उपभोक्तालाई भाँडाकुँडा बाँड्यो। यसबाट भएको फाइदाका बारेमा बताउँदै उपभोक्ताहरू दुर्गा बुढा रावती, लोकबहादुर बुढा।
यो भाँडा भतेरोमा, बिहामा अनि कोही मरे बाबामा चाहिने भाँडा हो। पाउँदा त खुसी भयो, खुसी। कसरी प्रयोग गर्ने, अब कहीँ लियो भने राम्रोसित नराखिकन घर ल्याम घरमा राख्ने, चाहिएको ठाउँ लिने।
भाँडाको पाएकोमा हामीलाई धेरै धेरै खुसी लाग्यो। यो भाँडा लिइसकेपछि अब हामीले टोल समाजले के नियम लगाउँछ, के गर्छ, त्यही अनुसारले हामी एउटा नियम चाहिँ बनाउँछौँ, त्यही अनुसारले चलाउँछौँ। खुसी, धेरै खुसी लागेको छ हामीलाई। अब यस्तो विवाह यताउता काम गर्दाखेरि हामीलाई भाँडा तलमाथि 2 घन्टाको बाटो गाउँमा आएर लिनु पर्थ्यो। अहिले अब त्यस्तो नहोला जस्तो हामीलाई सुविधा।
यो वन समूहले सामाजिक कामका लागि आवश्यक पर्ने भाँडाकुँडा दिएको हो। भाँडाकुँडा प्राप्त भएपछि जन्मदेखि मृत्युसम्मको कामका लागि भाँडा खोज्न अन्त जानुपर्ने आवश्यकताको अन्त्य भएको अर्का उपभोक्ता लालबहादुर थापा बताउनुहुन्छ।
हामीले समयत वनको आर्थिक सहायताबाट हाम्रा समूहमा उपलब्ध हुने आवश्यक पर्ने भाँडाकुँडा बुझेका छौँ। धेरै खुसी छौँ हामी। यो सामान अब हाम्रो व्यवहार हिसाबले प्रयोग गर्नेछौँ अनि चाहिने ठाउँमा नियमित रूपमा नियमअनुसार सञ्चालन गर्नेछौँ।
पछिल्लो समय सामुदायिक वन तथा समूहहरूले पर्यटन प्रवर्धन, गरिबी निवारण, महिला जागरण, पिछडिएका समुदायलाई विभिन्न सिपमूलक तालिममा सहभागी गराई आयार्जनमा लाग्न सहयोग गरिरहेका छन्। यसैको निरन्तरता सहित समुदायका लागि आवश्यक भाँडा वितरण गरिएको मेलटाकुरा टाँगाचुला वन समूहका अध्यक्ष सूर्यबहादुर राउतको भनाइ छ।
हामीले बस्ती व्यवस्थापन गर्नको लागि र धार्मिक स्थलको लागि हाम्रो पुरानो पुर्ख्यौलीको केही चिनारी र हाम्रो यो चाहिँ आर्थिक आयोजनबाट हामीले आर्जेको सम्पत्तिको सदुपयोग गर्नको लागि हामीले बस्ती व्यवस्थापन गर्दाखेरि कुनै पनि बस्तीलाई एकले अर्काको गुहार गर्नु नपरोस्, आफूले आफूमा निर्भर हौँ र हामीले चाहिँ आफ्नो सम्पत्तिलाई कसरी सदुपयोग गर्ने र कसरी यसलाई चिन्ने भन्ने तरिकाले हामीले यो भाँडा वितरण गरेर उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो समूहलाई आफ्नो आफ्नो सदुपयोग गर्न र आफ्नो सम्पत्तिलाई संरक्षण गर्नको लागि यो भाँडा वितरण गरिएको छ। आगामी दिनहरूमा मेरा यस्ता कार्यक्रमहरू म धेरै नै गर्ने।
जाजरकोट जिल्लामा सामुदायिक वनको संख्या 306 रहेको छ। उपभोक्ताको हितमा वन समूहले खर्च गर्ने क्रम बढे पनि पर्याप्त भने छैन। डिभिजन वन कार्यालय जाजरकोटका डिभिजनल वन अधिकृत कृष्णराम धिताल।
यो एउटा चाहिँ साँच्चीकै नमुना योग्य कार्यक्रम हो। समुदायको रकमको चाहिँ सदुपयोग चाहिँ सामुदायिक वनकै समुदायमै प्रस्तुत होस् भन्ने हिसाबले पनि यो समुदायले गरेको कुरालाई चाहिँ डिभिजन वन कार्यालयले हातेमालो गरेको थियो। यो एउटा चाहिँ नमुना योग्य काम हो पनि र यसलाई प्रोत्साहन गर्नको लागि डिभिजन वन कार्यालयको तर्फबाट हामी सबै यहाँ उपस्थित भएको पनि थियौँ। समुदायको मर्दा पर्दा चाहिने, जन्मेदेखि चाहिँ अन्तिम संस्कारसम्म चाहिने यो चाहिँ भाँडाकुँडाहरूमा चाहिँ उहाँहरूलाई चाहिँ सम्पूर्ण चाहिँ सामुदायिक वनकै प्रतिनिधित्व हुने र उहाँहरूको चाहिँ योगदान पनि देखिने भएको हुनाले र यहाँको समुदायको लगातार लामो समयदेखि चाहिँ यो माग भएको।
सामुदायिक हितका लागि वनको संरक्षण, संवर्धन तथा सदुपयोग गर्दै आएका वन समूहहरूले वन पैदावारको उपयोग गर्दै उपभोक्ताका हितका लागि आय आर्जन सहित कार्यक्रम चलाउँदै आएका छन्। उपभोक्ता भने दार्ती निकायको सहयोग नभए पनि वन समूहले समाजका हितमा सक्रियता बढाउनु पर्ने माग गर्दछन्। शारदा मगर, CIN radio हाम्रो पाइला, जाजरकोट।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। असुरक्षित तवरले वैदेशिक रोजगारमा जाने मध्येबाट दैनिक करिब 4 जनाको मृत्यु।